बुझ्नु, बालेन भनेको त भाइ भन्न चाहन्छु बालेनलाई चाहिँ क्या। बालेनकै कुरा गर्नुपर्दा पनि म के भन्न चाहन्छु भने अब काठमाडौँ महानगरपालिकामा त्यत्रो बजेटमा चाहिँ उहाँले 20% मात्रै काम गर्न सक्नुभयो क्या। योग्य उहाँ क्यापेबल त्यस्तो सक्षम मान्छे हुँदाखेरि त लगभग त्यो बजेटलाई चाहिँ कसरी सही ठाउँमा सदुपयोग गर्ने, कसरी डेभलपमेन्ट गर्ने भनेर धेरै गर्न सक्नुहुन्थ्यो नि त, किन गर्न सक्नु भएन?
चुनावको प्रेडिक्सनमा नेकपा एमाले कति सिट जित्ला जस्तो लाग्छ तपाईँलाई?
यो सिटको अनुमानमा चाहिँ अब म त्यति भन्दा पनि पहिलो या दोस्रो हुनुपर्छ भन्ने मेरो मान्यता होइन।
अनुमान? पहिलो भयो भने त भयो, दोस्रो भयो भने पहिलो कुन होला जस्तो लाग्छ?
पहिलो हुँदाखेरि चाहिँ लगभग अब भयो भने नेपाली काङ्ग्रेसै हो, किनभने नेपालको अब दुईवटा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन, मैले सम्झेको चाहिँ।
नेपाली
अब अरू नयाँ त कति आउनेछन् जान्छन् होइन,
भनेपछि नयाँले यसपालि जित्दैनन् भन्ने नि तपाईँको
नयाँले सम्झिने पानी छम्किने। म युवालाई सपोर्ट गर्नुपर्छ, तर कस्तो युवालाई गर्नुपर्छ भने चाहिँ काम गरेर देखाउने युवा क्या, जसले चाहिँ मैले भन्न सकोस् यो यो काम मैले गरेको छु मेरो कार्यकालमा, कुनै स्ट्याटस पोस्टमा।
दाइ नमस्कार, हजुरको परिचय राखिदिनु न दाइ।
नमस्कार नमस्कार भाइ, मेरो चाहिँ जीवन ओली हो होइन। म चाहिँ कन्काई नगर खेलकुद विकास समितिको एउटा संयोजक छु होइन।
हजुर,
त्यस पछाडि चाहिँ अर्को हाम्रो घल्याडुबा युवा क्लब रहेको छ, त्यो घल्याडुबा युवा क्लबमा पनि म अध्यक्ष भएर अब काम गरिरहेको।
जस्तो दाइ अब फागुन 21 गते निर्वाचन आउँदैछ, सायद यो त तपाईँको पहिलोचोटि होइन, होइन?
हजुर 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 एकदमै
यो पहिला पनि केन्द्रमा चाहिँ भोट हालिसक्नु भएको छ, स्थानीय तहमा पनि हालिराख्नु भएको छ। यसपालि माहौल एकदमै चर्चामा रहेको छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, कङ्ग्रेस, माओवादी अनि स्वतन्त्रहरू बिच पनि चलिरहेको छ।
हजुर।
विशेष स्वतन्त्र भन्दा पनि माओवादी, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बिच नै अहिले अनि चलिरहेको छ, कङ्ग्रेसप्रति पनि चलिरहेको छ। तपाईँलाई के लाग्छ दाइ, यसपालिको मत केमा जान्छ तपाईँको? तपाईँ त युवा पनि हुनुहुन्छ होइन?
अब यो मतको कुरामा चाहिँ अब सबै नेपालीहरूले अब आफूले चाहेको पार्टी होइन, आफूले चाहेको व्यक्ति रोज्ने अधिकार सबैलाई छँदैछ होइन। अब मेरो कुरा गर्दाखेरि चाहिँ सबै नेताहरू यहाँ हाम्रो क्षेत्रमा उठ्नुभएको नेताहरूको हिसाब गर्दाखेरि पनि अब हाम्रो ठाउँमा चाहिँ हिजोको दिनमा अब त्यति हामीले पनि नसुनेको भनौँ न, त्यो बेलामा चाहिँ अब देवराज घिमिरे नाम अब आएर उहाँले चाहिँ यो ठाउँबाट उठेर चाहिँ जितेर सभामुख भएर गइराख्दाखेरि चाहिँ अब हाम्रो ठाउँमा हाम्रो क्षेत्रमा पारेको बजेट जुन चाहिँ अब क्षेत्र नम्बर 2 मा चाहिँ अब 2 अरबभन्दा पनि धेरै बजेट चाहिँ उहाँले अब क्षेत्र नम्बर 2 लाई पार्नुभएको छ क्या सभामुख भएर जाँदाखेरि। त्यो भनेको चाहिँ यो क्षेत्र नम्बर 2 को लागि चाहिँ एउटा एकदम ठुलो कुरा हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने अब योभन्दा अगाडि पनि अब धेरै नेता नेतृत्वहरू त आउनुभयो, ठाउँमा पुग्नु पनि भयो, मन्त्री हुनुभयो, कोही केही हुनुभयो होइन। तर अब धेरैजनाहरू मध्येमा चाहिँ उहाँले चाहिँ आफ्नो क्षेत्रलाई अब त्यतिखेरको बेलामा चाहिँ अब हामीले कस्तो भने अब चुनावको बेलामा चाहिँ एउटा हाम्रो मेन एजेन्डा पनि के थियो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ अब घल्याडुबामा चाहिँ बिरिङ खोलाले चाहिँ अब हाम्रो घल्याडुबा सारा घल्याडुबावासीहरूलाई चाहिँ एकदम पछाडि बनाएको छ। किनभने अब खोला नालाले चाहिँ अब धेरै ठाउँको मान्छेहरू अब त्यो बाटोहरू हिँड्ने हुँदाखेरि पनि अब पुल नभएको कारणले बर्खामा धेरै समस्या आउने कारणले चाहिँ उहाँले चाहिँ के प्रतिबद्धता गर्नुभएको थियो भने मेरो कार्यकालभरिमा चाहिँ म यो घल्याडुबाको खोलाको पुल चाहिँ बनाउँछु भन्नुभएको थियो क्या उहाँले। त्यसको अन्तर्गत पनि उहाँले 50 करोड त्यो बिरिङ पुलको लागि चाहिँ बनाएर अहिले सामानहरू पनि झरिरहेछ, मान्छेहरूले अनेक कुराहरू पनि गरिरहेछन् त्यसमा, अब बन्छ बन्दैन भन्ने कुरामा होइन। योभन्दा अगाडिकै वर्ष चाहिँ अब 50 करोडको चाहिँ त्यहाँ बजेट परेको छ क्या। त्यो हिसाबले पनि म के भन्न चाहन्छु भने चाहिँ अब त्यत्रो बजेट, किनभने हिजोको दिनमा पनि त कति नेताहरू आयो होला नि त, अब गयो होला, तर त्यो बारेमा किन सोचेन नि त? अब अहिले मान्छेले भन्छ रड मात्रै झरिरहेछ, हिजोको दिनमा किन झरेन भन्ने मेरो एउटा क्वेसन क्या। किन अब हामीले क्या आज अनेकौँ मान्छेहरूले चाहिँ अब झोले भन्ने के भन्ने मान्छेहरूलाई चुनौती दिएर म भन्न चाहन्छु, त्यस नेगेटिभले पनि भन्छ, कहिले पोजिटिभले पनि भन्छ। अनि अब अहिले जुन नयाँ भन्छ नि, अहिले मान्छेले अब नयाँ ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ म के भन्छु भने हिजोको दिनमा म चाहिँ हाम्रो बाउबाजेहरू पुर्खा जुन पुरानो हुनुहुन्छ नि उहाँहरूप्रति चाहिँ गर्व गर्ने मान्छे क्या। किनभने मेरो बाउबाजेहरूले पनि हिजोको दिनमा इतिहास पल्टाएर हेर्दा सायद म मेरो हजुरबाको नाम पनि जोड्न चाहेँ, कपिल मुनि ओली हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अब पञ्चायतकालभन्दा अगाडि पनि 10 वर्ष वार्ड अध्यक्ष चलाएर पञ्चायतकालभन्दा पछाडि पनि वार्ड अध्यक्ष चलाउँदा पनि लगभग भत्ताहरूको कुरामा म जोड्न चाहेँ, मेरो हजुरबाले चाहिँ कहिले पनि त्यो बैठक भत्ताहरू नजोडेर आएको पैसाले चाहिँ लगभग त्यो पैनी हुन्छ नि नालाहरू बनाउनको लागि चाहिँ अब बनाउँदाखेरि त्यहाँ नास्ता खानाको लागि त्यहाँ खट्ने मान्छेहरूलाई त्यसरी गराउनुहुन्थ्यो अरे क्या। त्यो चाहिँ
जस्तो पहिला त एकदमै राम्रो थियो, पछिल्लो समय चाहिँ अलिकति एमाले पनि राम्रो गरेन, सरकारमै बसेर पनि चाहिँ अस्तिको जेनजी आन्दोलनमा पनि भाग्नु पर्यो, संरक्षण गरेन भनेर एउटा आरोप पनि छ नि एमालेलाई त होइन? त्यो कारणले पनि नदिने भनेर धेरै उठिरहेको छ नि प्रश्नहरू।
यो कुरामा चाहिँ म कस्तो के भन्न चाहन्छु भने अब त्यो कुरा अब आन्दोलन भनेको एउटा राम्रो सही सोच लिएर अब साना साना भाइ बहिनीहरूले जेनजीहरूले गरेका थिए होइन, त्यसमा उनीहरूको सोच माग सबै जायज थियो। तर अब यहाँ विभिन्न किसिमको अब त्यसमा घुसपेट भएर चाहिँ अब अनेक मान्छेहरू विद्यार्थीहरूलाई चाहिँ स्कुलको ड्रेसमा लिएर गइएको छ त्यहाँ।
अब लिएर गएर चाहिँ भरे अब त्यहाँ गोलीहरू चल्दाखेरि त्यस्तो मान्छेहरू मर्दाखेरि चाहिँ अब आरोप अब अरूलाई लाग्दाखेरि त्यो आतङ्कवादीहरूले चाहिँ अब हाम्रो नेतृत्वहरूलाई चाहिँ अब खेदाउन जाँदाखेरि त्यो एउटा भनौँ आफ्नो रक्षाको लागि सायद उहाँहरू जानुभयो होला होइन। जाँदाखेरि त्यसको विरोध हामीलाई कसै पार्टीको विरोध गर्नु छैन। यो ठाउँमा हामी बसिन्छ, सामाजिक काम गरिन्छ, सबै पार्टीको मिलेर राम्रो काम गर्नुपर्छ भन्ने म मान्यता बोकेको एक युवा होइन। त्यसले गर्दाखेरि मलाई कुनै पार्टीमा कसैप्रति मेरो केही नकारात्मक सोच छैन, तर सबैले चाहिँ राम्रो काम गर्नुपर्छ। राम्रो काम गरेर चाहिँ जस्तै यहाँको नेतृत्व कोही रासपाको गर्ने होस्, राप्रपाको गर्ने होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, पार्टीलाई होइन त्यो व्यक्तिले चाहिँ काम गरेर त्यो पार्टीलाई चिनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म होइन। त्यसले गर्दाखेरि अब मेरो चाहिँ समर्थन भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले देवराज घिमिरेलाई रहेको छ। मैले भने
अस्ति देवराज घिमिरे तपाईँको स्थानबाट एकदमै राम्रो पनि काम गर्नुभएको छ होला, एमाले पनि काम गर्नुभएको छ होला होइन।
हजुर,
मैले तपाईँलाई भनिरहँदाखेरि चाहिँ आन्दोलन पछाडि पनि तपाईँको समर्थन एमालेमै हुन्छ?
एकदम एकदम पक्कै पनि, पक्कै पनि।
हजुर।
यो चाहिँ अब मेरो भनौँ न अब अस्तिको आन्दोलनमा चाहिँ अब लगभग हामी यो लगभग भनौँ न घल्याडुवावासी मैले जोड्न चाहेँ यो कुरालाई चाहिँ, किन सबै पार्टीको परित्याग गरेर एउटा स्वतन्त्रमा जाने, स्वतन्त्रमा उभियौँ, सबै पार्टी सकियो भनेर विभिन्न पार्टीका अध्यक्षदेखि लिएर त्यहाँको नेतृत्वहरू सबै सकेर चाहिँ हामी एक ठाउँमा उम्रेको पनि थियौँ क्या। त्यतिखेर पनि अब लगभग 2-4 दिनमै अनेक साथीहरूको चाहिँ अब धेरै प्रहारहरू के के हुन थालेपछि मैले फर्स्ट होला सायद त्यो समितिमा पनि मैले मेरो नाम काटिदिनु होला, म यो समितिमा छुइनँ भन्ने मान्छे होइन। र त्यस पछाडि भनेको म पार्टीमा तुरुन्तै पनि मैले भनेँ क्या त्यतिखेर म चाहिँ अब पार्टीमै छु, कसैलाई केही प्रब्लम छ भने भन्दा हुन्छ, मैले गरेको काम र मलाई कसैले केही भन्नुभन्दा अगाडि मेरो पर्सनल सबै कुराहरू बुझिदिनु होला भन्न चाहन्छु। म के हो, कसरी गरिरहेको छु, समाजमा मैले राम्रो गरिरहेको छु या नराम्रो गरिरहेको छु होइन, मैले गरेको कुराले कसैलाई अप्ठ्यारो परिरहेछ या कसैलाई राम्रो भइरहेछ होइन। हामी चाहिँ भनेको नेपाल कम्युनिस्ट पार्टी एमालेको भएर पनि खुल्ला चुनौतीको साथ भन्न सक्छौँ क्या, यो ठाउँमा चाहिँ हामीले गरेको छौँ, राम्रो गरेको छौँ। म
जस्तो जेन्जीहरू त अहिले पनि चुनाव नहोस् भन्दैछन् नि त होइन, खास जेन्जीहरूले त, तर अहिले अब चुनाव भइरहँदाखेरि चाहिँ स्थानीयहरूबाट मात्रै लिउँ भन्ने कुरा हो। यसपालि तपाईँको भोट पनि नेकपा एमालेलाई सूर्य छापलाई नै हुन्छ?
एकदम सूर्य छापलाई नै हुन्छ। यो भोटको कुरामा पनि के भन्न चाहन्छु भने 2 वर्ष पछाडि हुने चुनाव यो के का लागि थियो त?
हजुर।
जो जेनजी आन्दोलन पनि थियो होइन, त्यो त के को लागि जसै आन्दोलन गरे त्यस्ता भाइ बहिनीहरू मरे होइन, न उनीहरूको परिवारहरूले केही पायो, न उनीहरूको माग केही सम्बोधन भयो होइन। जो अब यहाँ जेनजी आन्दोलन पछाडि अब मन्त्रीहरू भएर जानेहरूले पनि के गर्नुभयो त? उहाँ एक स्वतन्त्र रूपमा हुनुहुन्थ्यो, उहाँहरू स्वतन्त्र भएकोले गर्दा त्यो ठाउँमा पुग्नुभयो। पुगेपछि अहिले चाहिँ उहाँहरू अब एउटा पार्टीमा हुन्छ नि लागेर, पार्टीको पछि लागेर उहाँहरू केही नै गर्न सक्नु भइरहेको छैन क्या। अब यो चाहिँ अब हामीले भन्नुभन्दा पनि अब सबै जनताहरूले अब मेरो एउटा व्यक्तिगत धारणाले पनि केही हुँदैन, अब त यसको मूल्याङ्कन जनताले गर्नेछन्। र म के भन्न चाहन्छु भने अब आउने चुनावमा हामी जुन पार्टीमा आस्था राखे पनि सबै मान्छेले कसैलाई कसैलाई विरोध गर्नुभन्दा पनि आफ्नो सङ्गठनलाई राम्रो बनाउनु होला, राम्रो काम गर्नु होला र चुनावमा एउटा शान्तिपूर्ण चुनाव होस्। किनभने अब हामीले पार्टीको लागि यही ठाउँमा बसेर यही ठाउँमा दाजुभाइ लडेर अरू पार्टीको लागि गरेर गर्नुपर्ने पनि त्यस्तो आपत्ति केही गर्नु हुँदैन। किनभने हामीले चाहिँ गर्ने राम्रो कुराहरूलाई चाहिँ समर्थन गर्ने हो, एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ चुनाव सम्पन्न होस्, त्यही नै अब हाम्रो छ। सबैजनाले चाहिँ मिलेर आफ्नो आफ्नो अब अधिकार छँदैछ जसलाई भोट दिन सक्ने होइन। मेरो चाहिँ सूर्यमा भोट चाहिँ
एउटा प्रश्न सोध्छु, एउटा 35 वर्षको युवा म प्रधानमन्त्री बन्छु भनेर आइरहेको छ होइन, एउटा अब 72-75 वर्षको मान्छे म पनि प्रधानमन्त्री बनेर आउँछु भन्दैछन् होइन, अहिले भोटको कारणले अब भोट जितेर म आउँछु भनेर उहाँहरू लागिराख्नु भएको छ होइन, विभिन्न पार्टीहरूबाट पनि।
हजुर,
यो भइराख्दाखेरि आम तपाईँ पनि युवा भइराख्दाखेरि युवालाई सपोर्ट छैन भन्नेहरूको लागि, प्रश्न गर्नेहरूको लागि के भन्नुहुन्छ तपाईँ?
म युवालाई सपोर्ट गर्नुपर्छ, तर कस्तो युवालाई गर्नुपर्छ भने चाहिँ काम गरेर देखाउने युवा क्या, जसले चाहिँ मैले भन्न सकोस् यो यो काम मैले गरेको छु मेरो कार्यकालमा, कुनै स्ट्याटस पोस्टमा लेखेर होइन क्या। जब बालेनकै कुरा गर्नुपर्दा पनि म के भन्न चाहन्छु भने अब काठमाडौँ महानगरपालिकामा त्यत्रो बजेटमा चाहिँ उहाँले 20% मात्रै काम गर्न सक्नुभयो क्या। योग्य उहाँ क्यापेबल त्यस्तो सक्षम मान्छे हुँदाखेरि त लगभग त्यो बजेटलाई चाहिँ कसरी सही ठाउँमा सदुपयोग गर्ने, कसरी डेभलपमेन्ट गर्ने भनेर धेरै गर्न सक्नुहुन्थ्यो नि त, किन गर्न सक्नु भएन भन्ने मेरो एउटा
त्यसको लागि त अझै समय थियो, 2 वर्ष अझै पनि।
होइन। 2 वर्षभन्दा पनि अब उहाँले जुन छ नि अब त्यो के भन्नु, 2 वर्ष कार्यकालमा त्यस्तो उहाँले जनतालाई केही गर्न चाहन्छु, जनताको लागि चाहिँ म हुँ, जनताको लागि उठेको भन्ने चाहनु भएको थियो भने आज काठमाडौँ महानगरपालिका छोडेर चाहिँ उहाँ त्यो ठाउँ छोडेर अलग ठाउँको लागि आउनुहुन्न थियो क्या, उहाँको स्वार्थ थिएन भने। त्यसै पनि स्वार्थ छ क्या। जस्तै गोपी हमाललाई हेर्नु न, is the hero of the nation भन्छु म गोपी हमाललाई क्या। ऊ राष्ट्रको लागि चाहिँ साँच्चै एउटा हिरो भन्नुपर्दाखेरि चाहिँ हामीले सम्झिनुपर्छ गोपी हमाललाई क्या। हेर्नु त उहाँले कस्तो राम्रो कुरा गरिराख्नु भएको छ। मलाई कुनै पोस्ट चाहिएको होइन, म जनताको लागि उठेको हो। जनताको लागि 5 वर्ष मैले जुन माग काम गर्छु भनेर आएको छु त्यो पुरा नगरिकन म राजनीतिमा जान्न भन्नुहुन्छ क्या।
हजुर,
He is the man of the nation भन्छु क्या म, बुझ्नु। बालेन भनेको त भाइ भन्न चाहन्छु बालेनलाई चाहिँ क्या, बुझ्नु होइन।
केपी शर्मा ओलीले क्षेत्र नम्बर 5 बाट जित्नुहुन्छ होला यसपालि?
नजित्नुको त कारणै छैन भन्न चाहन्छु क्या। जब कि अब जस्तै त्यहाँ टावरहरू बनाउनु, मान्छे त्यत्रो टावर लगानी लाएर चाहिँ एउटा भनौँ न आगो लाउँदाखेरि पनि लगभग त्यहाँ अटोमेटिक सिस्टमले चाहिँ स्प्रिङ्कलर भन्छ क्या त्यसलाई चाहिँ, पानी हिटहरू हुँदाखेरि चाहिँ आफै पानीहरू निभाउने। त्यस्तो कम्प्लेक्समा चाहिँ हरेक कुराहरू राखेर एउटा गर्न सक्ने बनाउँदा आगो लाउन जाने समर्थनलाई कसरी समर्थन गर्छ होला भन्नु त?
सही ठाउँमा परेन टावर भन्ने कुराहरू पनि छ नि,
त्यो त अब भन्नुहुन्छ भने अब हेर्नु त अरू देशमा हेर्नु त
विकास भयो तर सही ठाउँमा भएन भन्ने कुराहरू पनि छ।
त्यो दमकमा हुनु नै ठुलो कुरा भन्छु क्या। अहिलेसम्म लगभग हेर्नु नेपालमा टावर बनेको छैन, सुरुङ मार्गहरू पनि लगभग केपी बाको अरू देशमा चाहिँ अब त्यहाँ फोटो भिडियोहरू बनाउने मान्छेले चाहिँ अब नेपालमा सुरुङ मार्ग पनि बनिरहेछ। दमकमा बाटोहरू पुलहरू हरेक कुराहरू त्यहाँ यति डेभलपमेन्ट भएको छ नि, त्यहाँको जनताहरूलाई थाहा छ क्या। बाहिरको मान्छे जसले भने पनि हामी त बाहिरको मान्छे हो, त्यहाँ गएर भोट दिने पनि होइन होइन। तर पनि त्यहाँको डेभलपमेन्ट हेर्दाखेरि चाहिँ भनेर अरूलाई मान्छेले सोच्दैनन् नि, बुझ्ने मान्छेले सोच्दैनन्, अब नबुझ्ने मान्छेको त अनेक कुराहरू हुन्छ।
सङ्गठनमा भइरहँदाखेरि यो सालको चुनाव होइन, फागुन 21 गतेको चुनावको प्रेडिक्सनमा नेकपा एमाले कति सिट जित्ला जस्तो लाग्छ तपाईँलाई?
यो सिटको अनुमानमा चाहिँ अब म त्यति भन्दा पनि पहिलो या दोस्रो हुनुपर्छ भन्ने मेरो मान्यता होइन।
अनुमान? पहिलो भयो भने त भयो, दोस्रो भयो भने पहिलो कुन होला जस्तो लाग्छ?
पहिलो हुँदाखेरि चाहिँ लगभग अब भयो भने नेपाली काङ्ग्रेसै हो, किनभने नेपालको अब दुईवटा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले होइन।
नेपाली
मैले सम्झेको चाहिँ अब अरू नयाँ त कति आउनेछन् जान्छन् होइन,
भनेपछि नयाँले यसपालि जित्दैनन् भन्ने नि तपाईँको
नयाँले सम्झिने पानी छम्किने।
सम्झिने पानी झुल्किने। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा
हो के भन्नु अब मैले भन्नुभन्दा पनि जनताले भन्ने छन् होइन, त जनताले के भन्ने छन् चाहिँ भनेर चाहिँ म चुनावको रिजल्ट पछाडि पर्खेर म पनि बस्नेछु तपाईँहरू जस्तै होइन। राम्रो कामलाई सपोर्ट गर्ने हो, त्यही हो।
धन्यवाद दाइ। हवस्।